हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाले घरमै कुकिज बनाएर देखाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। कुकिज बनाउनको लागि चाहिने सामग्रीहरूमा मैले लेखेको छु 4 कप मैदा, सानो चमचको आधा चमच बेकिङ सोडा, त्यसैगरी 1 कप आइसिङ सुगर। यदि हजुरहरूसँग आइसिङ सुगर छैन भने नर्मल सुगरलाई पिनेर राख्नुहोला। 1 कप कोकोनटको पाउडर, त्यसैगरी बटर राख्नुहोला। मैले 300 ग्राम बटरलाई पगालेर राखेको छु। यो सबै कुरा राखिसकेपछि मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसलाई यसरी नै मुस्दै मुस्दै एउटा डो बनाउनु पर्ने हुन्छ। मैले यसलाई 10 देखि 15 मिनटसम्म यसरी नै मुस्दै मुस्दै एउटा डो बनाउँदैछु। यदि हजुरहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियो बनाउनको लागि प्रेरणा दिनेछ। पिठो एकदमै राम्रो देखिएको छ, एकदमै नरम भइसकेको छ। यस्तो हुनुपर्ने हुन्छ। सजिलै डल्लो पर्न लागिसकेको छ। यदि हजुरहरूलाई डो बनाउन अलिकति गाह्रो भयो भने 2-3 चमच दुध राख्नुहोला। दुध राख्यो भने सजिलैसँग डो बन्छ। यसरी डो बनाइसकेपछि यसलाई माथिबाट 2 देखि 3 घन्टासम्म छोपेर राख्नुहोला। 2-3 घन्टा पनि भइसक्यो, पिठो एकदमै नरम भइसकेको छ, एकदमै राम्रो देखिएको छ पिठो पनि। यसरी नै बिस्कुटको आकारमा बनाउँदै एउटा ट्रेमा राख्नुहोला। मैले माथिबाट कोकोनट पाउडर छर्केको छु। मैले बिस्कुटलाई बेकिङ पेपरमाथि राखेको छु। यदि हजुरहरूसँग बेकिङ पेपर छैन भने आल्मुनियम फोइलमा पनि राख्न सक्नुहुन्छ। यसरी नै सबै बिस्कुट बनाइसकेपछि 180 को टेम्परेचरमा ओभनमा राख्नुहोला 35 to 40 minute. Wow, यो एकदमै राम्रो देखिएको छ, स्मेल पनि एकदमै मिठो आएको छ। हाम्रो कुकिज रेडी भइसकेको छ। यसलाई एकचोटि भाँचेर हेर्नुहोला।
एकदमै राम्रोसँग पाकेको छ। हजुरहरूले पनि यस्तै कुकिज बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.